देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।
ए, त्यहाँ छ।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ओम श्री कृष्ण। आज श्रीमद् भगवत गीताको द्वितीय अध्याय,
तृतीय।
तृतीय अध्यायको आज 6 देखि 7, 6 देखि 10 सम्मको श्लोक म वाचन गर्न गइरहेको छु। ओम श्री परमात्मने नमः।
ओम श्री परमात्मने नमः।
श्रीमद् भगवद् गीता।
श्रीमद् भगवद् गीता।
तृतीयोऽध्यायः।
तृतीयोऽध्यायः।
श्री भगवानुवाच।
श्री भगवानुवाच।
अब म छैठौँ श्लोक वाचन गर्न गइरहेको छु। कर्मेन्द्रियाणि संयम्य।
कर्मेन्द्रियाणि संयम्य।
यास्ते मनसा स्मरन्।
यास्ते मनसा स्मरन्।
इन्द्रियार्थान् विमूढात्मा।
इन्द्रियार्थान् विमूढात्मा।
मिथ्याचारः स उच्यते।
मिथ्याचारः स उच्यते।
पुरै श्लोक। कर्मेन्द्रियाणि संयम्य ययास्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते।
कर्मेन्द्रियाणि संयम्य यास्ते मनसा स्मरन् इन्द्रियार्थान् विमूढात्मा मिथ्याचारः स उच्यते।
यस्तु इन्द्रियाणि मनसा।
यस्तुन्द्रियाणि मनसा।
नियम्य रमते अर्जुन।
नियम्य रमते अर्जुन।
कर्मेन्द्रियैः कर्मयोग।
कर्मेन्द्रियैः कर्मयोग।
मसक्तः स विशिष्यते।
मसक्तः स विशिष्यते।
पुरै श्लोक। यस्तु इन्द्रियाणि मनसा नियम्य रमते अर्जुन कर्मेन्द्रियैः कर्मयोग मसक्तः स विशिष्यते।
यस्तुन्द्रियाणि मनसा नियम्य रमते अर्जुन कर्मेन्द्रियैः कर्मयोग असक्तः स विशिष्यते।
आठौँ श्लोक। नियतं कुरु कर्म त्वं।
नियतं कुरु कर्म त्वं।
कर्म ज्यायो ह्यकर्मणः।
कर्म ज्यायो ह्यकर्मणः।
शरीरयात्रापि च ते।
शरीरयात्रापि च ते।
न प्रसिद्धेद कर्मणः।
न
प्रसिद्धेद कर्मणः।
नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः। शरीरयात्रापि च ते न प्रसिद्धेद कर्मणः।
नियतं कुरु कर्म त्वं कर्म ज्यायो ह्यकर्मणः। शरीरयात्रापि च ते न प्रसिद्धेद कर्मणः।
नवम श्लोक। यज्ञार्थात् कर्मणो यन्त्र।
यज्ञार्थात् कर्मणोऽन्यत्र।
लोकोऽयं कर्मबन्धनः।
लोकोऽयं कर्मबन्धनः।
तदर्थं कर्म कौन्तेय।
तदर्थं कर्म कौन्तेय।
मुक्तसङ्गः समाचर।
मुक्तसङ्गः समाचर।
पुरै श्लोक। यज्ञार्थात् कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः। तदर्थं कर्म कौन्तेय मुक्तसङ्गः समाचर।
कर्मणोऽन्यत्र लोकोऽयं कर्मबन्धनः। तदर्थ कर्म कौन्तेय मुक्तसङ्गः समाचर।
समाचर।
आजको अन्तिम श्लोक। सह यज्ञः प्रजाः सृष्ट्वा।
सह यज्ञः प्रजाः सृष्ट्वा।
पुरोवाच प्रजापतिः।
पुरोवाच प्रजापतिः।
वाच प्रजापतिः।
अनेन प्रसविष्यध्व।
अनेन प्रसविष्यध्व।
मेषवोस्तिष्ठ कामधुक्।
मेषवोस्तिष्ठ कामधुक्।
पुरै श्लोक वाचन गरौँ। सह यज्ञः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः। अनेन प्रसविष्यध्व मेषवोस्तिष्ठ कामधुक्।
सह यज्ञः प्रजाः सृष्ट्वा पुरोवाच प्रजापतिः। अनेन प्रसविष्यध्व मेषवोस्तिष्ठ कामधुक्।
गुरु, यो मेष पछिको एकचोटि हजुरले एकचोटि वाचन गरिदिनु भयो हुन्थ्यो गुरु।
हजुर। अनेन प्रसविष्यध्व मेष ओष, ओष भन्ने ओष अनि ओष तुई, ओष भन्ने सलाई पहिला भन्ने अनि तुई, त्विष्ट कामधुक्। अनेन प्रसविष्यध्व मेष ओष त्विष्ट कामधुक्।
हस्, म यसको अब अर्थ वाचन गर्न गइरहेको छु। छैठौँ श्लोकबाट भगवान आज्ञा गर्नुहुन्छ, मूढ बुद्धि भएको जो पुरुष कर्मेन्द्रियलाई नियन्त्रण गरेर मनमा नै इन्द्रियका विषयहरूको चिन्तन गरिरहन्छ त्यसलाई मिथ्याचारी अर्थात् दम्भी भनिन्छ। हे अर्जुन, जुन पुरुषले मनद्वारा इन्द्रियलाई वशमा राखेर अनासक्त भई समस्त इन्द्रियहरूद्वारा कर्मयोगको आचरण गर्दछ त्यही श्रेष्ठ हो। तिमी शास्त्रविहित कर्म गर, किनभने कर्म नगर्नुभन्दा कर्म गर्नु श्रेष्ठ हो। कर्म नगर्न तिम्रो शरीरको निर्वाह पनि सिद्ध हुँदैन। यज्ञका लागि गरिने कर्महरूदेखि अतिरिक्त अन्य कर्महरूमा लागेको जो मनुष्य समुदाय कर्महरूबाट बाँधिन्छ, तसर्थ हे अर्जुन, तिमी आसक्तिबाट रहित भएर त्यस यज्ञका लागि नै राम्ररी कर्तव्य कर्म निर्वाह गर। प्रजाका स्वामी ब्रह्माजीले सृष्टिको आदिमा यज्ञसहित प्रजाहरूको रचना गरेर जानुभयो। तिमीहरू यस यज्ञद्वारा सबैको वृद्धि गर। यो यज्ञ तिमीहरूका अभिष्ट भोग प्रदान गर्ने होस्। ओम नमो भगवते वासुदेवाय। बाँकी रहेको अझ स्पष्ट तरिकाले गुरुदेवबाट नै आज्ञा हुनेछ। नमो नमः।
नमो नमः। हार्दिक धन्यवाद आदरणीय पदम अधिकारी प्रभु, मिठो वाचन, स्पष्ट वाचन गर्नुभयो। भगवानका दिव्य अमृत वाणीहरू, भगवद् गीताका यी ज्ञान रत्नहरू हामीले दिनानुदिन श्रवण गर्ने, मनन निधि ध्यान गर्ने सुअवसर प्राप्त गरेका छौँ। भगवानको कृपाले यो सत्सङ्ग मिलेको छ र जो जो सत्सङ्गमा सहभागी हुनुहुन्छ यहाँहरू सबै धन्य हुनुहुन्छ, भगवानका प्रेमी भक्त हुनुहुन्छ। गोपी गुरुदेव, लक्ष्मी माताजी, पवित्रा माताजी, पदम सर, कुन्ता माताजी, बुद्धनाथ दाजु, गङ्गा माताजी, आज नयाँ पाल्नु भएको छ मिना कुमारी ढकालज्यू, यहाँलाई स्वागतम, नमो नमः।
कहाँबाट हुनुहुन्छ? साधिका हुनुहुन्छ जस्तो लाग्यो, मन्त्र जपिराख्नु भएको छ। हरे कृष्ण। कमला गौतम माताजी, रमेश गुरुदेव, हाम्रो सचिवज्यू गीता जमरकटेल बहिनी, त्यस्तै गरी अम्बिका प्रसाद दाजु, डाक्टर कृष्ण सुवेदी प्रभु, ललिता ढुङ्गाना माताजी पोखराबाट हुनुहुन्छ उहाँ पनि, रेखा देवी वास्तला माताजी उहाँ पनि पोखराबाट, ऋतु भट्टराई माताजी काठमाडौँबाट हुनुहुन्छ। सबैलाई नमो नमः, हरे कृष्ण, हार्दिक स्वागतम। अब हामी आजको यो भगवानका अमृतमय वाणीहरूको तात्पर्य चर्चा गरौँ। भगवानको वाणी के छ भने यो कर्मयोगको प्रसङ्गमा भगवानले विशिष्ट निर्देशन दिनुहुन्छ। हिजो प्रसङ्गमा अर्जुनले सोधेका थिए, हजुरले ज्ञानलाई श्रेष्ठ भन्नुहुन्छ तर जबरजस्त कर्ममा लगाउनुहुन्छ किन प्रभु भनेर सोद्धा भगवानले भन्नुभयो, बिना कर्म त्याग सम्भव छैन। यो ज्ञान निष्ठालाई प्राप्त गर्नु पनि कर्म अपरिहार्य छ, किनकि कर्म बिना त एक क्षण पनि रहन सकिँदैन। कर्म अपरिहार्य तत्त्व हो। कर्मैले सुरराज इन्द्र बनिए, देवता बने कर्मले। यो गहना कर्मणो गति, यो संसार कर्मवत छ, कर्म चक्रमा नै चलिरहेको घुमिरहेको छ संसार। संसार नै कर्मको फलको प्रारब्धको बीजले गर्दा नै हामीलाई जन्म भएको छ। यो जन्म हुनु नै कर्मको कारण। जुन दिन हामी कर्मातीत बन्छौँ, कर्मफलको बन्धनबाट मुक्त बन्छौँ, त्यो दिन पुनर्जन्म आउँदैन र कर्मको प्रयोजन बाँकी रहँदैन। तर कर्मको फल चुक्ता गर्नु छ हामीलाई, कर्मबाट नै गर्नुपर्छ। त्यसैले एक क्षण पनि कर्म बिना हामी रहन सक्दैनौँ। जसले कर्म गर्दैन, कर्म नगरिकन मुक्त हुन्छु भन्छ भने त्यो मिथ्याचारी हुन सक्छ। भगवान भन्नुहुन्छ छैठौँ श्लोकको तात्पर्यमा, जो मूढ बुद्धि मनुष्य समस्त इन्द्रियहरूलाई हठपूर्वक रोकेर इन्द्रियलाई बाँधेर मात्रै बस्छ, कर्म गर्दिन, मोक्ष प्राप्त गर्छु भन्छ भने इन्द्रियको विषयको चिन्तन गर्दै त्यो मिथ्याचारी दम्भी बन्न पुग्छ। कर्म त अनिवार्य छ। प्रकृतिजन्य गुणहरूबाट गतिशील इन्द्रियहरूलाई आफ्नो कर्ममा प्रवृत्त हुन दिनै पर्छ। त्यसैले कर्म जसले गर्दैन त्यो मिथ्याचारी हुन्छ। कर्म तनले मनले नगरे पनि, तनले नगरे पनि मनले कर्मकै वासनाको बारेमा सोचिरहेको हुन्छ। विषया विनिवर्तन्ते निराहारस्य देहिन रसो वर्धम रसोप्यस्य परम दृष्टवा निवर्तते। त्यसैले कर्म नगर्दैमा कर्मको वासना छुट्दैन, कर्म गर्नुपर्छ। तर हे अर्जुन, जो पुरुष मनले इन्द्रियहरूलाई वशमा गरी अनासक्त भई, आत्माले मनलाई, मनले इन्द्रियलाई वशमा गर्ने तरिका त्यो हो। मन आफैमा चेतनशील छैन, मनले नियन्त्रण गर्न सक्दैन, मनलाई पहिला आफूले नियन्त्रण गर्नुपर्छ। हामी मन होइनौँ, हामी मन बुद्धि अहङ्कार होइनौँ, हामी हौँ शुद्ध चैतन्य आत्मा, साक्षी जीव द्रष्टा हौँ हामी। र यो आत्माले मनलाई नियन्त्रण गर्न सक्छ। मनलाई आत्माकार वृत्तिमा सदाकाराकारित गऱ्यौँ भने, पहिला आत्मचिन्तन गऱ्यौँ, आत्मा अभिमानी भयौँ, आत्मा विमुख भयौँ भने मन पनि बसमा आउँछ सहजै। अभ्यास र वैराग्य सहित हामी स्थित प्रज्ञ भन्ने अभ्यास, साक्षी भन्ने अभ्यास पहिला गर्नुपर्छ। त्यसपछि हामी अनासक्त भई कर्म गर्न सक्छौँ। अनासक्त भइयो भने, आत्मस्वरूपमा अवस्थित भइयो भने मन स्वतः नियन्त्रणमा आउँछ। मनलाई बाँध्ने होइन, मन आफै लयमा आउँछ। जब हामी आत्मा केन्द्रित हुन्छौँ, स्वयं आत्मा मनतिर भागेनौँ भने, आत्मातिरै फर्क्यौँ, भित्रै फर्क्यौँ भने मन पनि भित्रै फर्किन्छ र आत्माले जे हराउँछ त्यही गर्छ। आत्मा राजा हो नि त। मन त एउटा कर्मेन्द्रिय हो, मन त एउटा साधन हो, सफ्टवेयर हो। कम्प्युटर चलाउँदा नि सफ्टवेयर र हार्डवेयर दुईटा पार्ट हुन्छ। सफ्टवेयर पनि आफै चल्दैन, जे हामीले कमान्ड दिन्छौँ, अपरेटरले जे कमान्ड दिन्छ त्यही चल्ने हो। अपरेटर भनेको आत्मा भयो, चलाउनेवाला त कोही चाहियो नि, त्यो चलाउनेवाला जीवात्मा हो र मनले त्यो सफ्टवेयर हो र शरीर हार्डवेयर हो। इन्द्रियहरू सफ्टवेयर हार्डवेयरले अपरेटरले जस्तो कमान्ड दिन्छ त्यही चल्ने हो, जस्तो इनपुट गर्छ त्यस्तै आउटपुट दिने हो। त्यही भएर आफैद्वारा आत्माले नै मनलाई पहिला नियन्त्रण गर्नु र मनद्वारा इन्द्रियलाई नियन्त्रण गर्नु र अनासक्त भएर समस्त इन्द्रियद्वारा कर्म योगको आचरण गर्नु, स्वधर्मको पालना गर्नु।
तत्तत् इन्द्रियहरूलाई स्वाभाविक कर्ममा लाग्न दिनु। कर्म गर्नु तर भगवानमा समर्पित भएर निष्काम भावले गर्नु नै कर्मयोग हो। कर्मयोगको जसले आचरण गर्दछ भने त्यही श्रेष्ठ हो। कर्म नगरी बस्ने, हात बाँध्ने भन्दा कर्म गर्ने, गतिशील हुने, सत्कर्म गर्ने, आवश्यक कर्म गर्ने त्यो साधक श्रेष्ठ हो, ऊ नै योगी हुन सक्छ। अगाडि भगवान भन्नुहुन्छ, तिमी शास्त्रविहित कर्तव्य कर्म गर। शास्त्रविहित भनेको शास्त्रले भनेको, यो गर्नु यो नगर्नु जो शास्त्रले भनेको छ त्यो कर्म तिमी गर। शास्त्रले गर्नु भनेको गर, नगर्नु भनेको नगर। किनकि कर्म नगर्नुको अपेक्षा कर्म गर्नु नै श्रेष्ठ छ। तथा कर्म नगर्नाले तिम्रो शरीर पनि त निर्वाह हुन सक्दैन। कर्म कम्तीमा कति गर्नु पर्यो? शरीर निर्वाहको लागि त गर्नै पर्यो, गुजाराको लागि गर्नै पर्यो। खान पुगोस् दिन पुगोस् भनिन्छ नि, पहिला आफूलाई खान पुगोस् होइन, पेट भर्न पुगोस्, पेटी भर्न चाहिँ होइन। ए 10 ठाउँमा घर बनाएर 10वटा गाडी किनेर 10वटा ब्याङ्क ब्यालेन्स गरेर हो, त्यस्तो खालको पेटी मात्रै भर्ने, दिन नजान्ने लिन मात्रै जान्ने, त्यस्तो धन चाहिँदैन। गुजारा गर्न पुगोस्, एक सरो लाउन पुगोस्, ओतमुनि बस्न पुगोस्, एक साथ खान पुगोस्, बाँकी तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्वेद्धनम् ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जीथा मा गृध कस्य स्वेद्धनम् यावत् भ्रियेत जठरं तावत् सत्त्वं हि देहिना अधिकं योभिमन्येत सस्तेनो दण्डमर्हति। भागवतमा पनि आउँछ, भगवान भन्नुहुन्छ कि जतिले आफ्नो गुजारा चल्छ त्यति हो तिम्रो धनमा अधिकार। हामीले कमाएको सबै सम्पत्ति हाम्रो अधिकार होइन, किनकि हामीले लिएको यही समाजबाट हो, यही प्रकृतिबाट हो। फिर्ता गर्नुपर्छ। फिर्ता गरिएन, सङ्ग्रह गरियो भने दण्डको भागी बन्छौँ हामी। हामी दण्डनीय हुन्छौँ, हामी बन्दनीय होइन, दण्डनीय हुन्छौँ। त्यसैले आवश्यकताभन्दा बढी, गुजाराभन्दा बढी धन दानै गर्नु हो, बिल्कुल दान गर्नु। दान गरेको अलिअलि दान गरेका थियौँ अघिल्लो जुनीमा र मान्छेको चोला पाइयो, एक छाक खाना लाउन पुगेकै छ, जसो तसो हामी गुजारा राम्रै चलेको छ। किन? अघिल्लो जुनीमा पुण्य गरिएको थियो, पुण्यको फल पाइएको हो। यो पहिलाको अहिले भोग्ने हो, पहिला गरेको थिएन भने अहिले हुन्थेन। र अहिले हामीले सत्कर्म गऱ्यौँ, दान पुण्य गऱ्यौँ भने पछि अर्को जुनी भएछ भने पनि मालामाल हुन्छ। सकेसम्म त अर्को जुनी लिनै नपरोस्। हामीले अहिलेको धनलाई सङ्ग्रह गरेर राख्ने, दान नदिने, सत्कर्ममा नलगाउने हो भने त फेरि यही धनको कारणले बन्धनमा पर्छौँ, अर्को जुनी हुन्छ र संसारमै फेरि दौडिराख्नुपर्छ दुःखालयमा। त्यसैले सत्कर्म गरौँ, उपकार गरौँ, त्याग गरौँ, भोग पनि गरौँ, तर योगपूर्वक, उपकारपूर्वक, सेवापूर्वक। सेवा गरे मेवा त मिलिहाल्छ नि, होइन? पहिला सेवा गरौँ, पहिला सेवा अनि मेवा। पहिला कर्तव्य कर्म अनि फल। कर्तव्य हाम्रो अधिकार हो, फल त भगवानको प्रसाद हो, भगवानले दिइहाल्नुहुन्छ नि। आफ्नो भक्तलाई भोकै राख्नुहुन्छ होला? बिल्कुल राख्नुहुन्न। पहिला फलमा आकांक्षा इच्छा गर्ने होइन, यो कर्म गरे यति पाउँछु भन्ने होइन कि मेरो कर्तव्य हो, म यति गर्छु, त्यसपछि फलको जिम्मा भगवानको। योगक्षेमं वहाम्यहम्, फल दिने जिम्मा भगवानको। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, भगवानले भन्नुभएको छ। त्यसैले भगवान भन्नुहुन्छ कर्म नगर्नुको अपेक्षा कर्म गर्नु नै श्रेष्ठ छ। कर्म नगर्नाले तिम्रो शरीरको निर्वाह पनि हुन सक्दैन, त्यसैले कर्म गर है भनेर भगवान भन्नुहुन्छ। पलायन हुन पाइँदैन, भाग्न पाइँदैन संसारबाट। जुझ्न आएको हो, युद्ध गर्ने हो, धर्मयुद्ध गर्ने हो, यहाँ अधर्म होइन कि धर्मको युद्ध गर्ने हो, धार्मिक कर्म गर्ने हो, धर्मपूर्वक आफ्नो कर्म सेवा गर्ने हो। कर्म त गर्नु नै छ। अब भगवान भन्नुहुन्छ त्यो कर्मलाई यज्ञ कर्म भनिन्छ अथवा त्यो कर्मलाई नै धर्म भनिन्छ जब त्यो उपकारको लागि गरिन्छ, प्रभुमा समर्पण गरेर गरिन्छ, त्यही कर्म अब धर्म बन्छ। धर्म कर्म गर्ने बेला कसैले भएको छैन भन्छन् नि, 50 कटेसी 60 कटेसी भन्छन्, त्यस्तो होइन। सानैदेखि धर्म कर्म गर्नुपर्छ। जब भगवानमा समर्पित गरेर गरिन्छ, उपकारको लागि गरिन्छ भने त्यही कर्म धर्म बन्छ। यज्ञको निमित्त गर्नु कर्मभन्दा, यज्ञको निमित्त गरिने कर्मभन्दा अतिरिक्त अन्य कर्महरूले नै मनुष्यलाई बाँध्दछन्। स्वार्थी कर्महरू, भोगी कर्महरूले बाँध्दछन्, सेवाको कर्म भनेको यज्ञ कर्म, यसले हामीलाई मुक्त गराउँछन्। त्यसैले कर्म गरेर मुक्त हुन्छ। पञ्च ऋण तिर्नुपर्छ, देव ऋण, पितृ ऋण, भूत ऋण, प्रकृति ऋण, ईश्वर ऋण, यो सबै हामीले तिर्नु छ संसारमा। हामी ऋणै ऋणले जन्मिएको शरीर हो, ऋणै ऋणको पुञ्ज थोप्रो हो यो। ऋण तिर्नुपर्छ यो संसारमा। धेरै ऋणहरू छन् हाम्रा। मुख्य ऋण ईश्वरको ऋण छ, जसले संसारमा पठायो उसैलाई हामीले ऋण तिर्नु छ। मुख्य ऋण ईश्वरको ऋण चुक्ता गऱ्यौँ भने ईश्वरले सबै ऋण चुक्ता गरिदिनुहुन्छ। साथसाथमा पितृको ऋण छ, प्रकृतिको ऋण छ, देव ऋण छ, ऋषिको ऋण छ। यो सबै ऋणहरू हामीले तिर्नुपर्छ। साधु सन्तको सेवा, प्रकृतिको सेवा, अन्य प्राणीहरूको सेवा, ब्राह्मणको सेवा, भगवानका भक्तहरूको सेवा, धेरै खालका सेवाहरू छन्, त्यो सबै हामीले गर्नुपर्छ। तसर्थ हे अर्जुन, तिमी आसक्ति रहित भएर त्यस यज्ञको निमित्त नै राम्ररी कर्तव्य कर्म गर भनेर भगवानले भन्नुहुन्छ। अर्जुन क्षत्रिय हुन्, यो युद्ध पनि उनको चाहिँ स्वाभाविक कर्म हो, त्यो नै धर्म हो। क्षत्रियले युद्ध गरेन, सेना प्रहरीले सुरक्षा बचाउको काम गरेनन् भने उनीहरूको धर्म निर्वाह भएन। त्यस्तै एउटा राजाले, शासकले युद्ध त गर्नै पर्यो, देश बचाउनु पर्यो, धर्म र न्यायको लागि त लड्नै पर्छ, चाहे ज्यानै किन नजाओ, त्यो कर्तव्य हो। कर्तव्य छोड्यो भने, अधर्म र अन्यायको जित भयो भने महापाप लाग्छ। त्यसैले अर्जुन, तिमीले युद्ध छोड्नु हुँदैन। युद्ध त छोड्नु हुँदैन भने अरू काम छोड्नुहुन्छ? हुँदै हुँदैन। युद्ध त गर्नुपर्छ भने सामान्य घरायसी कर्म, आफ्नो पेसा व्यवसाय त छोड्न भएन, सत्कर्म त छोड्न भएन, गर्नै पर्छ। तर किन र कसरी गर्ने त्यो जान्नु पर्यो। कर्म गर्ने पनि कला हुन्छ, आर्ट अफ लिभिङ हुन्छ, त्यो अनुसार हामीले गर्नु पर्यो। अगाडि भगवान भन्नुहुन्छ, प्रजापति ब्रह्माले कल्पको आदिमा यज्ञ सहित प्रजाहरूलाई रच्नुभयो। यो यज्ञद्वारा नै रच्नुभएको। ब्रह्माजीले पनि यज्ञ गर्नुभयो कल्पको सुरुमा, यज्ञद्वारा नै, आफ्नो तपस्या तपोयज्ञद्वारा नै सारा सृष्टि रच्नु भएको हो। मानव सृष्टि गर्नुभएको ब्रह्माजीले। र भन्नुभयो कि आफ्ना सन्ततिहरूलाई तिमीहरू यो यज्ञ गरेर यज्ञद्वारा समृद्धिलाई प्राप्त गर। यज्ञ गर्नलाई कर्म गर्नुपर्छ, तपस्या गर्नुपर्छ, श्रम गर्नुपर्छ। बिना श्रम बिना तपस्या यज्ञ हुन सक्दैन। तिमीहरूले पनि यज्ञ गर र समृद्धिलाई प्राप्त गर। सो यज्ञ, यो यज्ञ तिमीहरूलाई इच्छित भोग प्रदान गर्नेवाला हुनेछ। जसले यज्ञ कर्म गर्छ उसले सबै कुरो पाउँछ। के के पाउँछ? भुक्ति पाउँछ, मुक्ति पाउँछ, भक्ति पनि पाउँछ। अर्थात् भगवानमा समर्पित गरेर जसले आफ्नो कर्तव्यको पालना गर्छ, कर्म गर्छ भने, शास्त्रले बताए अनुसारको कर्म गर्छ भने उसले संसारको सुख सुविधा भोग पनि पाउँछ, मुक्ति पनि पाउँछ, संसारको आसक्ति पनि टुट्छ र भगवानको प्रेमी पनि हुन्छ, ऊ भक्ति पनि प्राप्त गर्छ। त्यसैले हामीले जे गर्छौँ यज्ञ कर्मको रूपमा गर्नु पर्यो। जे खान्छौँ प्रसाद खानु पर्यो, जे गर्छौँ सत्कर्म गर्नु पर्यो। हरेक कुरा चाहिँ यज्ञमय होस्। हरेक कर्म, हरेक वाणी, हरेक भोजन, हरेक हिँडाइ डुलाइ यज्ञमय होस्, पवित्र होस्, दिव्य होस्, भगवान प्रेममय होस्। त्यसैले यज्ञ कर्ममा भगवानले जोड दिनुहुन्छ। यज्ञ कर्मलाई नै कर्मयोग भनिन्छ। यज्ञ भनेको स्वाहा स्वधा लगायत धेरै प्रकारका यज्ञहरू छन्। मानस यज्ञ हुन्छ, वाणीको यज्ञ हुन्छ, शारीरिक, मानसिक, वाचिक, कायिक यज्ञहरू हुन्छन्, द्रव्य यज्ञ हुन्छ, ज्ञान यज्ञ हुन्छ, जप यज्ञ हुन्छ। यज्ञानाम जप यज्ञोस्मिन्, भगवानले 10औं अध्यायमा भन्नुभएको छ नि, सबभन्दा ठुलो यज्ञ अहिले कलीमा कुन हो? जप यज्ञ। छिट्टो मुक्ति हुने यज्ञ कुन हो? जप यज्ञ। जप यज्ञ मात्रै गरेर नि भएन, त्यो गर्ने, तर साथमा शारीरिक यज्ञ, मानसिक यज्ञ, वाचिक यज्ञ, द्रव्यको यज्ञ, स्वाहा स्वधा पितृको यज्ञ, देव यज्ञ सबै गर्नुपर्छ। समय अनुसार सबै कुरो गर्नुपर्छ। तर निरन्तर गर्ने चाहिँ कुन हो? जप यज्ञ। जप यज्ञबाट चाहिँ हाम्रो छिट्टो मुक्ति हुन्छ। नाम जपबाट नै हाम्रो उद्धार हुन्छ। अरू यज्ञ गर्दा त्रुटि पनि हुन सक्छ, विधि प्रक्रिया नपुग्न पनि सक्छ, तर विधि प्रक्रिया नपुगे पनि सिद्धि प्राप्त हुने, भावबाट हुने यज्ञ भनेको नाम जप हो। नाम जपमा खास नियम चाहिँदैन, विधि चाहिँदैन।
नाम जप्दा जप्दै हाम्रो मुक्ति हुन्छ, भगवत प्राप्ति हुन्छ। कलीमा धेरै नियम चाहिँदैन भगवान प्राप्ति गर्नको लागि। हाम्रो भाव शुद्ध भए पुग्छ। भावग्राही जनार्दन उभयोरन्तरम यो वै भावग्राही जनार्दन के भनिएको छ? धीरो वदति विष्णाय मूर्खो धीरो वदति मूर्खो वदति विष्णाय धीरो वदति विष्णवे उभयोश्च फलम तुल्यम भावग्राही जनार्दन। दुईटैको फल एउटै हो। मूर्खले विष्णाय नमः भन्छ, विद्वानले विष्णवे नमः भन्छ। शब्द मिले पनि नमिले पनि, शुद्ध भए नि अशुद्ध भए नि, यदि भाव छ भने उभयोश्च फलम तुल्यम, दुईटैको फल एउटै हुन्छ। भावग्राही जनार्दन, जनार्दन भगवान विष्णु श्री हरिको उहाँलाई भाव नै प्रिय हुन्छ। जे भनेर सम्बोधन गरे पनि हुन्छ। भावले प्रेमले पुकारौँ, जहाँ अपनत्व हुन्छ, जहाँ प्रेम हुन्छ, जहाँ समर्पण हुन्छ, जहाँ हृदयको सम्बन्ध हुन्छ, त्यहाँ भगवान प्रकट हुनुहुन्छ। हरि व्यापक सर्वत्र समाना प्रेम ते प्रकट होइ जाना। प्रेमबाट प्रकट हुनुहुन्छ भगवान। प्रेमपूर्ण भगवानको पुकार गरियो, नाम जप गरियो भने भगवानको दर्शन नै हुन्छ। खास मैले यति निवेदन गरेँ 10 श्लोकसम्म यज्ञको कर्मयोगको महत्वको बारेमा। जय श्री कृष्ण। अब हामी श्रीमद् भागवतको श्रवण गर्नेछौँ। हरे कृष्ण। ल, सचिवज्यू आइसक्नु भएको छ, सचिवज्यूले वाचन गर्नुहोला। गीता जमरकटेलज्यू, हजुरले द्वादश स्कन्ध 12औं अध्याय वाचन गर्नुहोला।
हुन्छ, सम्पूर्णलाई रात्रिकालीन हरे कृष्णको नमन, नमस्कार। हरे कृष्ण। हुन्छ, हरि ओम।
भिडियो अन गर्नुहोला हजुरले, भिडियो अन गर्नुभयो भने सहज होला।
हरि ओम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमुक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपत्री परिवेष्टितो विजयते गोपालचूडामणि। अखण्ड मण्डलाकारं व्याप्तयेन चराचरं तत्पदं दर्शितयेन तस्मै श्री गुरवे नमः। हरे कृष्ण। आज अथ द्वादशो अध्याय रहेको छ। श्रीमद् भागवतको संक्षिप्त अनुक्रम मणिका भन्ने रहेको छ। म सुरुवात गर्छु। हरि ओम। सुत भन्दछन्, भगवत भक्ति रूप महान धर्मलाई नमस्कार छ। विश्वविधाता भगवान श्री कृष्णलाई नमस्कार छ। अब म ब्राह्मणहरूलाई नमस्कार गरी श्रीमद् भागवतोक्त सनातन धर्मको संक्षिप्त विवरण सुनाउँदछु। शौनकादि ऋषि हो, तपाईहरूले मसित जुन प्रश्न गर्नुभएको थियो त्यसअनुसार मैले भगवान विष्णुको यो अद्भुत चरित्र सुनाए। यो सबै मनुष्यहरूले श्रवण गर्न योग्य छ। यस श्रीमद् भागवत महापुराण सर्वपापहारी स्वयं भगवान श्रीहरिले नै सङ्कीर्तन भएको छ। उहाँ सबैका हृदयमा विराजमान, सबैका इन्द्रियहरूका स्वामी र प्रेमी भक्तहरूका जीवन धन हुनुहुन्छ। यस श्रीमद् भागवत महापुराणमा परम रहस्यमय अत्यन्त गोपनीय ब्रह्मतत्त्वको वर्णन भएको छ। त्यस ब्रह्ममा नै यस जगतको उत्पत्ति, स्थिति र प्रलयको प्रतीत हुन्छ। यस पुराणमा त्यसै परम तत्त्वको अनुभवात्मक ज्ञान र त्यसको प्राप्तिका साधनहरूको स्पष्ट निर्देशन छ। शौनक, यस पुराणहरूको प्रथम स्कन्धमा भक्तियोगको राम्ररी निरूपण भएको छ र साथै भक्तियोगबाट उत्पन्न एवं त्यसलाई स्थित राख्ने वैराग्यको पनि वर्णन भएको छ। परीक्षित कथा र व्यास नारद संवादको प्रसङ्गबाट नारद चरित्र पनि बताएको छ। राजर्षि परीक्षित ब्रह्माण्डको श्राप परेपछि कसरी गङ्गा तटमा अनशत व्रत लिएर बस्नुभयो र ऋषि प्रवह र श्री शुकदेवका साथ कसरी उहाँको संवाद प्रारम्भ भयो, यो कथा पनि प्रथम स्कन्धमा नै छ। यो धारणाद्वारा शरीर त्यागको विधि, ब्रह्मा र नारदको संवाद, अवतारहरूको संक्षिप्त चर्चा तथा महत्त्व आदिको क्रमबाट प्राकृतिक सृष्टिको उत्पत्ति आदि विषयहरूको वर्णन द्वितीय स्कन्धमा भएको छ। तेस्रो स्कन्धमा सबभन्दा पहिला विदुर र उद्धवको, त्यसपछि विदुर र मैत्रेयको समागम र संवादको प्रसङ्ग छ। यस पश्चात पुराण संहिताको विषयमा प्रश्न छ र फेरि प्रलयकालमा परमात्मा कसरी स्थित हुनुहुन्छ यसको निरूपण छ। गुणहरूका क्षोभले प्राकृतिक सृष्टि र महतत्व आदि सात प्रकृति विकृतिहरूद्वारा हुने कार्य सृष्टिको वर्णन छ। यसबाट ब्रह्माण्डको उत्पत्ति र त्यसमा विराट पुरुषको स्थितिको स्वरूप बुझाइएको छ। त्यसपछि स्थूल र सूक्ष्म कालको स्वरूप, लोक पद्मको उत्पत्ति, प्रलय समुद्रबाट पृथ्वीको उद्धार गर्ने बेला वराह भगवानद्वारा हिरण्यक्षको वध, देवता, पशु पन्छी र मनुष्यहरूको सृष्टि एवं रुद्रहरूको उत्पत्तिको प्रसङ्ग छ। यसपछि अदुनारी नरको स्वरूपको विवेचना छ, जसबाट स्वयं भुवन मनु र स्त्रीहरूकी अत्यन्त उत्तम आद्य प्रकृति सतरूपको जन्म भएको थियो। कर्दम प्रजापतिको चरित्र, उनीद्वारा मुनि पत्नीहरूको जन्म, महात्मा भगवान कपिलको अवतार र फेरि कपिल देवसँग उहाँकी माता देवहूतिको संवादको प्रसङ्ग आउँछ। चौथो स्कन्धमा मरीचि आदि नौ प्रजातिहरूको उत्पत्ति, दक्षयज्ञको विध्वंस, राजर्षि ध्रुव एवं पृथुको चरित्र तथा प्राचीन ब्रही र नारदको संवादको वर्णन छ। पाँचौं स्कन्धमा प्रियव्रतको उपाख्यान, नाभि, ऋषभ र भरतको चरित्र, दीप, वर्ष, समुद्र, पर्वत र नदीहरूको वर्णन, ज्योतिष चक्रको विस्तार एवं पाताल तथा नरकहरूको स्थितिको निरूपण भएको छ। शौनकादि ऋषि हो। आठौं स्कन्धमा यी विषय आएका छन्। प्रचेताहरूद्वारा दक्षको उत्पत्ति, दक्ष पुत्रीहरूको सन्तान, देवता, असुर, मनुष्य, पशु, पर्वत र पंक्षीहरूका जन्म कर्म, वृत्रासुरको उत्पत्ति र उनको परम गति। यस स्कन्धमा मुख्यतः दैत्यराज हिरण्यकशिपु र हिरण्याक्षको जन्म कर्म एवं दैत्य शिरोमणि महात्मा प्रहलादको उत्कृष्ट चरित्रको निरूपण छ। आठौं स्कन्धमा मन्वन्तरहरूको कथा, गजेन्द्र मोक्ष, विभिन्न मन्वन्तरहरूमा हुने जगदीश्वर भगवान विष्णुको अवतार, मूर्म, मत्स्य, वामन, धन्वन्तरी, हयग्रीव आदि अमृत प्राप्तिका लागि देवता र दैत्यहरूको समुद्र मन्थन र देवासुर सङ्ग्राम आदि विषयहरूको वर्णन छ। नौ स्कन्धमा मुख्यतः राजवंशहरूको वर्णन छ। इक्ष्वाकुको जन्म, कर्म, वंश विस्तार, महात्मा सुधुम्न, इला एवं ताराको उपाख्यान यी सबैको वर्णन गरिएको छ। सूर्यवंशको वृत्तान्त, शशाद र नृग आदि राजाहरूको वर्णन, सुकन्याको चरित्र, शर्याति, खट्वाङ्ग, मान्धाता, सौवती, सागर, बुद्धिमान, र कोसलेन्द्र भगवान रामको सर्वपापहरी चरित्रको वर्णन पनि यसै स्कन्धमा छ। यसपछि नीतिको देहत्याग र जनकहरूको उत्पत्तिको वर्णन छ। भृगु वंश शिरोमणि परशुरामको क्षत्रिय संहार, चन्द्रवंशी नरपति पुरुरवा ययाति नहुषा दुष्यन्त नन्दन भरत सन्ततु र उनका पुत्र भीष्म आदिको संक्षिप्त कथाहरू पनि नवम स्कन्धमा नै छ। सबैको अन्तमा ययातिका जेठा छोरा यदुको वंश विस्तार वर्णित छ। शौनकादि ऋषि हो। यसै यदुवंशमा जगतपति भगवान श्रीकृष्णले अवतार ग्रहण गर्नुभएको थियो। उहाँले नै अनेक असुरहरूको संहार गर्नुभएको। उहाँका लीलाहरू यति छन् कि त्यसको पार पाउन कसैले सक्दैनन्। फेरि पनि दशम स्कन्धमा उहाँका केही चरित्रको कीर्तन गरिएका छन्। वसुदेवकी पत्नी देवकीको गर्भबाट उहाँको जन्म भयो। गोकुलमा नन्दबाबाको घर गएर बढ्नुभयो। पुतनाको प्राणलाई दुधका साथ पिइदिनुभयो। बालकैमा गाडालाई पल्टाइदिनुभयो। तृणावर्त बकासुर एवं वत्सासुरलाई धुलो पारिदिनुभयो। सपरिवार धेनुकासुर र प्रलम्बासुरलाई पनि मारिदिनुभयो। डाँडेलोबाट घेरिएका गोपालहरूको रक्षा गर्नुभयो। कलिया नागको दमन गर्नुभयो। अजिङ्गरबाट नन्दबाबालाई छुटाउनुभयो। यसपछि गोपिनीहरूले भगवानलाई पति रूपले प्राप्त गर्नका लागि व्रत गरे र भगवान श्रीकृष्णले प्रसन्न भएर तिनलाई अभिमत वर दिनुभयो। भगवानले यज्ञ पत्नीहरूमाथि कृपा गर्नुभयो। तिनका पति ब्राह्मणहरूलाई ठुलो पश्चाताप भयो। गोवर्धन धारणको लीला गर्नु भएपछि इन्द्र र कामधेनुले आएर भगवानको यज्ञाभिषेक गरे। भगवानले शरद ऋतुको रात्रिहरूमा ब्रज सुन्दरीहरूका साथ सारा क्रीडा गर्नुभयो। भइसक्यो बाबु, भइसक्यो कि यो छोटो। दृष्ट शङ्खचूर्ण अरिष्ट र केशी वधको लीला गर्नुभयो। त्यसपछि अक्रूर मथुराबाट वृन्दावन आएर उनका साथ भगवान श्रीकृष्ण तथा बलराम मथुराका लागि प्रस्थान गर्नुभयो। त्यस प्रसङ्गमाथि ब्रजसुन्दरीहरूले जुन विलाप गरेका थिए त्यसको वर्णन छ। राम र श्यामले मथुरामा गएर त्यहाँको सजावट देख्नुभयो र कुवलयापीड हात्ती मुष्टिक चाणुर एवं कंस आदिको संहार गर्नुभयो। सान्दीपनी गुरु कहाँ विद्याध्ययन गरी उनका मृत पुत्रलाई फिर्ता ल्याइदिनु भयो। शौनकादि ऋषि हो। जति बेला भगवान श्रीकृष्ण मथुरामा निवास गरिरहनु भएको थियो त्यसो समय उहाँले अद्युत उद्धव र बलरामका साथ यदुवंशीहरूलाई सबै प्रकारबाट प्रिय तथा हित गर्नुभयो। जरासन्ध कयौं पटक ठुला ठुला सेनाहरू लिएर आयो र भगवानले तिनको उद्धार गरी पृथ्वीको भार हलुका पार्नुभयो। कालयानलाई मुचुकुन्दबाट भस्म गराउनुभयो। द्वारकापुरी बसाएर रातारात सबैलाई त्यहाँ पुर्याउनु भयो। स्वर्गबाट कल्पवृक्ष एवं सुधर्मा सभा लिएर आउनुभयो। भगवानले हलुका हलुका हुल शत्रुहरूलाई युद्धमा पराजित गरी रुक्मिणीको हरण गर्नुभयो। बाणासुरका साथ युद्धको प्रसङ्गमा महादेवमाथि यस्तो जिह्वास्त्र छाड्नुभयो कि उहाँ हाई गर्न लाग्नुभयो र त्यसै बेला बाणासुरका भुजाहरू काटिदिनुभयो। प्राग्ज्योतिषपुरको स्वामी भौमासुरलाई मारेर 16,000 कन्याहरू ग्रहण गर्नुभयो। शिशुपाल, पौण्ड्रक, शाल्व, धृष्टदन्तवक्त्र, शम्बासुर, दिग्विग्ध, पीठमुर, पञ्चजन आदि दैत्यहरूको बल पौरुणको वर्णन गरी यो कुरा बताइयो कि भगवानले उनीहरूलाई कसरी कसरी मार्नुभयो। भगवानको चक्रले काशीलाई जलाइदियो र फेरि उहाँले महाभारतको युद्धमा पाण्डवहरूलाई निमित्त बनाएर पृथ्वीको धेरै ठुलो भार उतार्नुभयो। शौनकादि ऋषि हो 11औं स्कन्धमा यस कुराको वर्णन गरिएको छ कि भगवानले ब्राह्मणहरूका श्रापको बहानाले कसरी युद्धवंशको संहार गर्नुभयो। यस स्कन्धमा भगवान श्रीकृष्ण र उद्धवको संवाद अति नै अद्भुत छ। त्यसमा सम्पूर्ण आत्मज्ञान र धर्म निर्वाणको निरूपण भएको छ र अन्तमा यो कुरा बताइएको छ कि भगवान श्रीकृष्णले आफ्नो आत्मयोगको प्रभावले कसरी मर्त्यलोक परित्याग गर्नुभयो। 12औं स्कन्धमा विभिन्न युगहरूका लक्षण र तिनमा रहेका मानिसहरूको व्यवहारको वर्णन गरिएको छ तथा यो पनि बताइएको छ कि कलियुगमा मनुष्यहरूको गति विपरीत हुन्छ। 4 प्रकारका प्रलय र 3 प्रकारका उत्पत्तिको वर्णन पनि यसै स्कन्धमा छ। त्यसपछि परम ज्ञानी राजर्षि परीक्षितको शरीर त्यागका कुरा बताइएको छ। त्यसपछि वेदहरूका शाखा विभाजनको प्रसङ्ग आएको छ। मार्कण्डेयको सुन्दर कथा, भगवानका अङ्ग उपाङ्गहरूको स्वरूप कथन र सबैभन्दा अन्तिम विश्वात्मा भगवान सूर्यका गणको शौनकादि ऋषि हो। तपाईहरूले यस सत्सङ्गको अवसरमा मसित जे जति सोध्नु भएको थियो त्यसको वर्णन मैले गरेँ। यसमा सन्देह छैन कि यस अवसरमा मैले हर तवरले भगवानका लीला र उहाँका अवतार चरित्रहरूको नै कीर्तन गरेको छु। जो मनुष्य लड्दा, उठ्दा, खाँदा, दुःख भोग्दा अथवा हाछ्युँ गर्दाको समय विवशपूर्वक नै भए पनि उच्च स्वरमा हरे नमः भन्दछ भने त्यो सबै पापहरूबाट मुक्त हुन्छ। यदि देशकाल एवं वस्तुबाट अपरिच्छिन्न भगवान श्रीकृष्णका नाम, लीला, गुण आदिको संकीर्तन गरिन्छ अथवा उहाँको प्रभाव, महिमा आदिको श्रवण गरिन्छ भने उहाँ स्वयं नै हृदयमा आई विराजमान हुनुहुन्छ र श्रवण तथा कीर्तन गर्ने पुरुषको सारा दुःख मेटाइदिनुहुन्छ। ठिक त्यसरी नै जसरी सूर्यले अन्धकारलाई र आँधीले बादलहरूलाई तितर बितर पारिदिन्छ, जुन बाणीद्वारा घटवासी अविनाशी भगवानका नाम, लीला, गुण आदिको उच्चारण हुँदैन, त्यो बाणी भावपूर्ण भएर पनि निरर्थक हुन्छ, सारहीन हुन्छ, सुन्दर भएर पनि असुन्दर हुन्छ र उत्तम उत्तम विषयहरूको प्रतिपादन गर्ने खालको भएर पनि असत कथा हुन्छ। जुन बाणी र वचन भगवानका गुणहरूबाट परिपूर्ण हुन्छन् तिनै परम पावन वचन हुन्, तिनै मङ्गलमय हुन् र तिनै परम सत्य हुन्। जुन वचनद्वारा भगवानको परम पवित्र यशको गान हुन्छ त्यही परम रमणीय, रुचिकर एवं प्रतिक्षण नयाँ नयाँ लाग्दछन्। त्यसबाट अनन्त कालसम्म मनलाई परम आनन्दको अनुभूति भइरहन्छ। मनुष्यहरूका सारा शोक चाहे त्यो समुद्र समान लामो र गहिरो किन नहोस्, त्यस वचनको प्रभावले सदाका लागि सुक्दछ।
जुन वाणीबाट चाहे त्यो रस भाव अलङ्कार आदिले युक्त नै किन नहोस्, जगतलाई पवित्र पार्ने भगवान श्रीकृष्णका यसको कहिले गान गरिँदैन भने त्यो त कौवाका लागि उच्छिष्ट फ्याँक्ने स्थान जुठेल्नुको समान अत्यन्त अपवित्र हुन्छ। मानसरोवर निवासी हंस अथवा ब्रह्मधाममा विहार गर्नेहरू भगवान उच्चारण बिन्दाश्रित परमहंस भक्त त्यही वाणीको कहिले सेवन गर्दैनन्। निर्मल हृदय भएका साधुजन त त्यहाँ निवास गर्दछन् जहाँ भगवान रहनुहुन्छ। यसको विपरीत जसका सुन्दर रचना पनि रहोस् र जो व्याकरण आदिको दृष्टिले दूषित शब्दहरूबाट युक्त पनि होस्, तर जसको प्रत्येक श्लोकमा भगवानका सुयश सूचक नाम जोडिएका छन् भने त्यस वाणीले मनुष्यहरूका सारा पापहरू नाश गरिदिन्छन्। किनभने सूत पुरुष यसै वाणीको श्रवण, गान र कीर्तन गर्ने गर्दछन्। त्यो निर्मल ज्ञान पनि जो मोक्षको प्राप्तिको साक्षात साधन छ, यदि भगवानको भक्तिले रहित छ भने उसको त्यति शोभा हुँदैन। फेरि जुन कर्म भगवानलाई अर्पण गरिएको छैन त्यो चाहे जति नै उच्च किन नहोस्, सर्वदा मङ्गल रूपको र दुःख दिने नै हुन्छ। त्यो शोभनीय र वर्णनीय हुन नै कसरी सक्दछ? वर्णाश्रमको अनुकूल आचरण, तपस्या र अध्ययन आदिका लागि जुन धेरै ठुलो परिश्रम गरिन्छ उसको फल हुन्छ केवल यश अथवा लक्ष्मीको प्राप्ति तथा भगवानका गुण, लीला, नाम आदिको श्रवण, कीर्तन आदिले पनि उहाँका श्री चरण कमलहरूको अविचल स्मृति प्रदान गर्दछ। भगवान श्री कृष्णका चरण कमलको अविचल स्मृतिले सारा पाप, ताप र अमङ्गलहरूलाई नष्ट गरिदिन्छ र परम शान्तिको विस्तार गर्दछ। उसैद्वारा अन्तःकरण शुद्ध हुन्छ, भगवानको भक्ति प्राप्त हुन्छ एवं परम वैराग्यबाट युक्त भगवानको स्वरूपको ज्ञान तथा अनुभव प्राप्त हुन्छ। शौनकादि ऋषि हो, तपाईँहरू धेरै भाग्यवान हुनुहुन्छ, धन्य हुनुहुन्छ, धन्य हुनुहुन्छ, किनभने तपाईँहरू बडो प्रेमपूर्वक निरन्तर आफ्नो हृदयमा सर्वान्तर्यामी, सर्वात्मा, सर्वशक्तिमान आदिदेव, सबैका आराध्य देव एवं स्वयं दोस्रो आराध्य देवबाट रहित नारायण भगवानलाई स्थापित गरी भजन गर्ने हुनुहुन्छ। जति बेला राजर्षि परीक्षित अनसन बरी ठुला ठुला ऋषिहरूले भरिपूर्ण सभामा सबैका सामुन्ने श्री शुकदेव महाराजबाट श्रीमद् भागवतको कथा सुनिरहेका थिए, त्यस समय त्यहीँ बसेर मैले पनि उनै परमर्षिको मुखबाट यस आत्मतत्त्वको श्रवण गरेको थिएँ। तपाईँहरूले त्यसको स्मरण गराउनु भई ममाथि ठुलो अनुग्रह गर्नुभयो। म यसका लागि तपाईँहरूको ठुलो ऋणी भएको छु। शौनकादि ऋषि हो, भगवान वासुदेवका एक एक लीला सर्वदा श्रवण कीर्तन गर्न योग्य छन्। मैले यस प्रसङ्गमा उनैको महिमाको वर्णन गरेको छु, जसले सारा अशुभ संस्कारहरूलाई धोई पखालिदिन्छ। जो मनुष्य एकाग्र चित्तले एक पहर अथवा एक क्षण प्रतिदिन यसको कीर्तन गर्दछ र जो श्रद्धाका साथ यसको श्रवण गर्दछ, त्यसले अवश्य नै शरीर सहित आफ्नो अन्तःकरणलाई पवित्र बनाउँदछ। जो पुरुष द्वादशी अथवा एकादशीको दिन यसको श्रवण गर्दछ, त्यो दीर्घायु हुन्छ र जो संयमपूर्वक निराहार रहेर पाठ गर्दछ उसको पहिलाको पाप त नष्ट हुन्छ नै, पापको प्रवृत्ति पनि नष्ट हुन्छ। जो मनुष्य इन्द्रियहरू र अन्तःकरणलाई आफ्नो वशमा गरी उपवासपूर्वक पुष्पक मथुरा अथवा द्वारका यस पुराण सहितको पाठ गर्दछ, यो सारा भयबाट मुक्त हुन्छ। जो मनुष्य यसको श्रवण अथवा उच्चारण गर्दछ, उसको कीर्तनबाट देवता, मुनि, सिद्ध, पितृ, मनु र नरकपति सन्तुष्ट हुन्छन् र उसका अभिलाषाहरू पूर्ण गर्दछन्। ऋग्वेद, यजुर्वेद र सामवेदको पाठबाट ब्राह्मणहरूलाई जस्तो मधुकुल्या, घृतक्लिया र पयःक्लिया, मह, घिउ एवं दुधका नदीहरू अर्थात् सबै प्रकारका सुखको प्राप्ति हुन्छ। त्यही फल श्रीमद् भागवतको पाठबाट पनि मिल्दछ। जो द्विज संयमपूर्वक यस पुराण सहितको अध्ययन गर्दछ, उसलाई त्यसै परम पदको प्राप्ति हुन्छ, जसको वर्णन स्वयं भगवानले गर्नुभएको छ। यसको अध्ययनबाट ब्राह्मणहरूलाई ऋतम्भरा प्रज्ञा प्राप्त गराउने बुद्धि, तत्त्वज्ञानलाई प्राप्त गराउने बुद्धिको प्राप्ति हुन्छ र क्षत्रियलाई समुद्र पर्यन्त भूमण्डलको राज्य प्राप्त हुन्छ। वैश्यले निधिपति पद प्राप्त गर्दछन् र शूद्रले सारा पापबाट छुटकारा पाउँदछन्। भगवान नै सबैका स्वामी हुनुहुन्छ र समूहका समूह कलिकलहरूलाई ध्वस्त पार्नेवाला हुनुहुन्छ। त्यसो त उहाँको वर्णन गर्नका लागि धेरै पुराण छन्, तर तिनका सर्वत्र र निरन्तर भगवानको वर्णन पाइँदैन। श्रीमद् भागवत महापुराणमा त प्रत्येक कथा प्रसङ्गमा पद पदमा सर्वस्वरूप भगवानकै वर्णन छन्। ती भगवान जन्म मृत्यु आदि विकारहरूबाट रहित, देशकालाधिकृत परिच्छेदहरूबाट मुक्त एवं स्वयं आत्मतत्व नै हुनुहुन्छ। जगतको उत्पत्ति स्थिति प्रलय गर्ने शक्तिहरू हुनुहुन्छ पनि उहाँका स्वरूपभूत शक्ति हुन्, भिन्न होइनन्। ब्रह्मा, शङ्कर र इन्द्र आदि लोकपाल पनि उहाँको स्तुति गर्न लेस मात्र पनि जान्दैनन्। उनै एक रस सच्चिदानन्द स्वरूप परमात्मालाई म नमस्कार गर्दछु, जसले आफ्नो स्वरूपमा नै प्रकृति आदि नौ शक्तिहरूको संकल्प गरी यस चराचर जगतको सृष्टि गर्नुभएको छ र जो यसको अधिष्ठान रूपले स्थिति हुनुहुन्छ तथा जसको परम पद केवल अनुभूति स्वरूप छ, उनै देवताहरूका आराध्य देव सनातन भगवानका चरणहरूमा म नमस्कार गर्दछु। श्री शुकदेव महाराज आफ्नो आत्मानन्दमा नै निमग्न थिए। यस अखण्ड अद्वैत स्थितिमा उहाँको भेद दृष्टि सर्वथा निवृत्ति भइरहेको थियो। फेरि पनि मुरली मोहन श्याम सुन्दरका मधुरमयी मङ्गलमयी मनोहारिणी लीलाहरूको उहाँका वृत्तिहरूलाई आफूतिर आकर्षित गरी र उहाँले जगतका प्राणीहरूका कृपा गरी भगवान तत्त्वलाई प्रकाशित गर्ने यस महापुराणको विस्तार गर्नुभयो। म उनै सर्वपापहारी व्यासनन्दन भगवान श्री शुकदेवका चरण कमलमा नमस्कार गर्दछु। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यायां संहितायां द्वादश स्कन्धे द्वादश स्कन्धार्थ निरूपणं नाम द्वादशो अध्यायः। हरि हरि। कति अशुद्ध पढे होला, क्षमा गर्नु होला, धैर्यताका साथ सुनिदिनु भयो।
नारायण।
हरे कृष्ण।
हरे कृष्ण। सुन्दर वाचन, मिठो वाचन। धेरै धेरै धन्यवाद हाम्रो आदरणीय सचिवज्यू गीता झमरकट्टज्यूलाई। भगवानका यस्ता अमृतमय कथाहरू हामी श्रवण गर्दै गर्दै करिबन एक वर्षको यात्रामा आइपुगेका छौँ। भागवतको पनि हामीले श्रवण गर्दै भोलि समापन पनि हुन्छ। भोलि द्वादश स्कन्धको 13औं अध्याय, अन्तिम अध्याय पनि भोलिको लागि रहेको छ। 335 अध्याय हुन्छन् श्रीमद् भागवतमा। द्वादश स्कन्ध 18,000 श्लोक हुन्छन्। हामीले नेपालीमा वाचन गरिरहेका छौँ, संस्कृतमा र नेपालीमा गर्न समय पुग्दैन। सबैले पुस्तक राखेर घरमा नै स्वाध्याय गर्नुहोला। श्रीमद् भागवत र श्रीमद् भगवद् गीता नित्य हामीले अध्ययन स्वाध्याय गर्नुपर्छ, भगवानका लीला कथाहरू। र आज विशेष के थियो भने श्रीमद् भागवतको अनुक्रमणिका प्रथम स्कन्धदेखि अन्तिम स्कन्धसम्म कुन कुन विषय क्रम छ भन्ने विषयमा र भगवानको चाहिँ महिमाको विषयमा सुखदेवजी महाराजले परीक्षितलाई बताउनु भएको प्रसङ्ग रहेको छ। अत्यन्तै दिव्य प्रसङ्ग, भागवतको सार नै रहेको छ यो अध्यायमा। कुन कुन स्कन्धमा कुन कुन कथाहरू मुख्य विषयवस्तुहरू समेटिएका छन्, यसलाई समराइज गरेर सारांशमा सुखदेव महाराजले प्रस्तुत गर्नुभएको छ। अत्यन्तै महत्त्वपूर्ण छ। वास्तवमा श्रीमद् भागवत चतुश्लोकी भागवतकै विस्तार हो। जुन कुरा वेदव्यासले यो चतुश्लोकी भागवतलाई नै विस्तार गर्नुभएको हो, जुन तत्त्वज्ञानको सार छ, वेदान्त शास्त्र हो र वेदान्त सूत्रको अथवा ब्रह्मसूत्रको भाष्य पनि भनिन्छ श्रीमद् भागवतलाई। त्यसैले भागवत जान्नु पढ्नु भनेको सम्पूर्ण वेद वेदान्तको सारलाई बुझ्नु हो। ज्ञान, भक्ति, कर्म, वैराग्य सबै कुराहरू पुष्ट हुन्छन् भनिएको छ नि महात्म्यमा अगाडि। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा प्रेमैक रूपा सहसा विदासित श्री कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि मुहुर्वदन्ति भनेर। भक्तिका छोराहरू ज्ञान र वैराग्य थिए। ती अत्यन्तै कृश थिए, अत्यन्तै कमजोर थिए। ज्ञान वैराग्य अत्यन्तै रोगी भएका थिए, रुग्ण क्षीण भएका थिए। जब भागवत कथा श्रवण गरे नैमिषारण्य क्षेत्रमा आएर सुखदेव नैमिषारण्य क्षेत्रमा सुतजीले वाचन गर्दै गर्दा त्यो सुन्ने बित्तिकै उनीहरू के भए त? तरुण भए, युवा भए। भक्तिका पुत्रहरू ज्ञान र वैराग्य। भक्ति माता हुन्, ज्ञान र वैराग्य पुत्र हो। मूल भनेको भक्ति हो। ज्ञान र वैराग्य त पछि स्वतः पैदा हुन्छन्। पहिला भक्ति जन्माउनु पर्यो। भक्ति माता नै जन्मिन् भने पुत्र त यसै जन्मिन्छन्, ज्ञान र वैराग्य यसै पैदा हुन्छन्। मूल हो भक्ति, तस्मात् भक्तिरेव गरीयसी। श्रीमद् भागवत आफैमा भक्ति शास्त्र हो। भक्ति योग नै यसको प्रधान विषय हो। त्यसैले हामीले भक्ति योगमै जोड गर्नुपर्छ। भगवानको भजन कीर्तन यही नै भागवतको सार हो। भगवानको भक्ति भयो भने ज्ञान, कर्म, वैराग्य सबै खुल्छन्, सबै हाम्रा बाटाहरू खुल्छन्, मार्ग प्रशस्त हुन्छ। र भोलि चाहिँ हामी पुराणहरूको श्लोक सङ्ख्या र श्रीमद् भागवतको निष्कर्ष सार के हो, महिमा के हो, त्यो बारेमा भोलि श्रवण गर्नेछौँ। आजलाई यति नै। अब हामी एकछिन भगवानको महिमा गाउँ, भगवानको गुण गाउँ, भजन गाउँ। राधे राधे।
एउटा विषय आएको थियो लास्टमा, यो ऋतम्भरा प्रज्ञा भन्ने, यसको अर्थ चाहिँ खुलस्त बनाइदिनु भयो।
हजुर हजुर। ऋतम्भरा प्रज्ञा भनेको जुन चिज जस्तो हो त्यस्तै। यो ऋतम्भरा प्रज्ञा तत्त्वज्ञानलाई प्राप्त गराउने बुद्धि पनि भनिएको छ। यो कतिपय विद्वानहरूले ऋतम्भराको बारेमा चाहिँ के भन्नुभएको छ भने जुन चिज जुन अवस्थामा जसरी पाउनु पर्ने हो त्यसरी नै पाउनु। जस्तो ऋतम्भरा प्रज्ञा भनेको चाहिँ त्यो तत्त्वज्ञान नै हो। त्यो तत्त्वज्ञानलाई प्राप्त गराउने बुद्धिलाई ऋतम्भरा प्रज्ञा भनिएको छ। अनि कहीँ मैले सुनेको छु ऋतम्भरा प्रज्ञाको बारेमा, जस्तो हामी जुन अवस्थामा छौँ त्यही अवस्थाबाट ब्रह्मज्ञानलाई प्राप्त गर्नु, त्यसको लागि पुरै शास्त्र ज्ञान चाहिँदैन। जस्तो एउटा बच्चाले पनि ऋतम्भरा प्रज्ञा हासिल गर्न सक्छ। बच्चाले धेरै शास्त्र ज्ञान जान्दैन, भक्तिभाव खेलै खेलमा भगवानलाई प्राप्त गर्न सक्छ। एउटा युवाले त्यही किसिमले, स्त्रीले एउटा प्रेमिल भावले, माधुर्य भावले, आफ्नो चाहिँ प्रियतम भावले एउटा त्यागी सन्यासीले ब्रह्म भावले प्राप्त गर्छ। जो जुन अवस्थामा छ त्यही भावले भगवानलाई प्राप्त गर्ने विधि, उपाय अथवा त्यो विवेकलाई चाहिँ ऋतम्भरा प्रज्ञा भनिन्छ। बुद्धि पनि भनिएको छ। त्यो प्रज्ञालाई यहाँ बुद्धिबाट बुझ्नुपर्छ। त्यो बुद्धि योग जसबाट चाहिँ परमात्माको प्राप्ति हुन्छ, तत्त्वज्ञानको बोध हुन्छ, त्यसलाई ऋतम्भरा प्रज्ञा भनिन्छ। त्यही भएर यहाँ भनिएको छ कि भागवतको अध्ययनबाट ब्राह्मणहरूलाई ऋतम्भरा प्रज्ञा प्राप्त हुन्छ। भागवत अध्ययन गरेपछि उनीहरूले भगवानलाई कसरी जान्ने बुझ्ने त्यो कुरो बुझ्दछन्। भागवत पढ्ने बित्तिकै सबै तत्त्वज्ञान खुल्छ। कसरी कसरी भगवानले खुलाइदिनुहुन्छ, के जान्न बाँकी नै रहँदैन। सबै कुरो भागवतमा छ, भागवतमा नभएको केही छैन। भागवतको परिभाषा के हो? भासले सच्चिदानन्दो गतिर्यस्य हेलौकिकी। अनि भागवत वरेण्यम सर्वशास्त्राणाम परिभूतम भवार्णवात्। सच्चिदानन्दको अनुभूति गराउने, भवसागरबाट पार गराउने, सर्वशास्त्रको सार बोध गराउने अनि अलौकिक गतिलाई प्राप्त गराउने यस्तो परम ग्रन्थलाई भागवत भनिन्छ। भागवतले सबै कुराको प्राप्ति गराउँछ। भुक्ति, मुक्ति, पितृको मुक्ति हुन्छ, सांसारिक भुक्तिको पनि प्राप्त हुन्छ। जस्तो भगवानको कृपाले विभिन्न भक्तहरूले विभिन्न भागवतमा कथा प्रसङ्गहरू आउँछ। सुदामाले धन पाए, कुब्जा एकदम कुरूप थिइन्, तिनले परम चाहिँ यौवन रूपलाई प्राप्त गरिन्। गोपिनीहरू एकदम निरस थिए, उनीहरू विवाहित पनि थिए, तर उनीहरूलाई प्रेमको अनुभव थिएन, भगवानसँग प्रेम पाए। विवाह गर्दैमा प्रेम प्राप्त गरिन्छ, पूर्ण भइन्छ भन्ने होइन। जबसम्म आफ्नो परम परमेश्वर, पति परमेश्वर भनेको परमात्मालाई नपाएसम्म तृप्ति हुँदैन, चाहे नारी चाहे पुरुषलाई। त्यो ब्राह्मण पत्नीहरूको कथाको प्रसङ्ग आउँछ, गोपिनीहरूको प्रसङ्ग आउँछ। उनीहरू कृष्णलाई पाएर मात्रै पूर्ण भए, सांसारिक पतिलाई पाएर पूर्ण भइँदैन, परमात्मा पति परमपति परमेश्वरलाई पाएर मात्रै पूर्ण भइन्छ भन्ने कुराको शिक्षा पनि भागवतमा छ। र कुरूप रूपवान भए, गरिब निर्धन धनवान भए, द्रौपदीको लाजको रक्षा भयो, होइन, पाण्डवहरू लाक्षागृहबाट बचे, युद्धमा पनि भगवान साथमा बसेर जिताइदिनु भयो। के चाहिँ गर्नुभयो त भगवानले? मरेका गुरुपुत्रलाई फिर्ता ल्याएर दिनुभयो। भनेपछि भगवान कृष्णको कृपा भयो भने, भगवानको कृपा भयो भने असम्भव के छ त भन्दा केही पनि छैन। भगवानको आगे असम्भव भन्ने कुरो केही पनि रहेनछ। उहाँले दिउँसै रात पारिदिनु भयो, रातलाई दिन बनाइदिनु भयो महाभारतको युद्धमा। यस्ता कतिपय प्रसङ्गहरू छन्। जयद्रथको वध गर्ने बेलामा त्यस्तै भयो। उहाँले रातमा रात परिसक्दा पनि दिनै बनाइदिनु भयो, सूर्यलाई रोकिदिनु भयो। यस्ता प्रसङ्गहरू पनि छन्। 16,108 कन्यालाई उद्धार गर्नुभयो, विवाह नै गर्नुभयो, प्रत्येकसँग अलग अलग स्वरूप धारण गर्नुभयो। यस्तो दिव्य प्रसङ्ग पनि छ। भनेपछि भागवत जस्तो एउटा लीला पुरुषोत्तम भगवानले लीला गरेको र जो जहाँ जसरी छ त्यसरी नै कृपा गरिदिने, सबैलाई कृपा गरिदिने, उद्धार गरिदिने भगवानको यस्तो चाहिँ भक्तवत्सल स्वभाव हामीले भागवतबाट पाउँछौँ। जस्तो गोवर्धन धारण पनि गरिदिनु भएको छ, असम्भव असम्भव त्यस्तो तृणावर्त पुतना आदिको वध गर्नुभएको छ। भगवानका बाल लीलाहरू, युवावस्थाका लीलाहरू, धेरै लीलाहरू छन् जसबाट हामीलाई भुक्ति, मुक्ति, भक्ति सबै कुराको प्राप्ति हुन्छ। हामीलाई ऋतम्भरा प्रज्ञा भनेको पनि त्यो भगवत प्राप्ति गर्ने, तत्त्वज्ञानको बोध गराउने, मुक्ति गराउने विवेक भगवानले दिनुहुन्छ भन्ने प्रसङ्ग पनि यहाँ आएको छ। र यहाँ एउटा महत्त्वपूर्ण प्रसङ्ग आयो। ब्राह्मणले तत्त्वज्ञानपूर्वक मुक्ति हुने बुद्धि पाउँछन्, क्षत्रियले उनीहरूले चाहिँ संसारको राज्य प्राप्त गर्छन्, वैश्यले निधिपति पद भनेको चाहिँ धनवान बन्छन्। वैश्यको उद्देश्य धनवान बन्नु हो नि, व्यापार व्यवसायबाट धनवान हुन्छन्। र शूद्रले चाहिँ भगवानको भक्तिमय सेवा गर्दा गर्दै सम्पूर्ण पापबाट मुक्ति पाउँछन् र उनीहरूको मोक्ष प्राप्त हुन्छ। यसरी चारै वर्णले भगवानको भक्ति गरे भने उनीहरूको मुक्ति हुन्छ, भक्तिबाट नै मुक्ति हुन्छ भन्ने प्रसङ्ग यहाँ आएको छ। र सबै स्कन्धहरूको सार पनि यो अध्यायमा आउँछ। र भोलि हामी यो भागवतको महिमा र श्लोक सङ्ख्याहरू, विभिन्न पुराणको श्लोक सङ्ख्याहरू श्रवण गर्नेछौँ। र पछाडि 4-5 वटा अध्याय चाहिँ महात्म्य पनि छन् है, त्यो महात्म्य पनि हामीले श्रवण गर्दा राम्रो हुन्छ। जुन भागवत कथामा नभएका प्रसङ्गहरू त्यहाँ आउँछन् र भागवत सुन्यो भने कस्तो प्राप्ति हुन्छ, के हुन्छ, यो भागवतको इतिहास के हो, कसले कसलाई बताउनु भयो भन्ने प्रसङ्ग पनि आउँछ। भागवत सुरुमा शुकदेवले परीक्षितलाई बताउनु भएको मात्रै होइन, त्योभन्दा पहिला पनि भागवत बताइसकिएको थियो। यो भागवत पहिल्यै लेखिएको थियो। जसरी रामायण पनि वाल्मीकिले लेख्नुभन्दा पहिला कसले बताउनु भएको थियो? स्वयं भगवान शिवले पार्वती मातालाई बताइसक्नु भएको थियो। शिव पार्वतीको संवाद हो अध्यात्म रामायण। भगवान रामले लीला गर्नुभन्दा पहिल्यै त्यो कुरा भइसकेको थियो। अघिल्लो कल्पकै कहानी भगवान शिवले बताइसक्नु भएको थियो। त्यस्तै भागवत पनि अहिले भनिएको मात्रै थिएन कि पहिल्यैदेखि स्वयं भगवान नारायणले लक्ष्मीलाई बताउनु भयो, लक्ष्मीले अरूलाई बताउनु भयो, त्यो प्रसङ्ग आउँछ।
गणेशजीले लेखेर अनि के अरे शिवले पार्वतीलाई सुनाउनु भएको अनि वेदव्यासले लेखेको भन्ने छ नि हैन गुरुदेव?
हो, वेदव्यासले बताउनु भयो, गणेशजीले लेख्नुभयो महाभारत है।
बताउनु भयो, गणेशजीले लेख्नु भयो अनि उहाँले चाहिँ बताउनु भएको भन्ने कुरा आउँछ।
हो, त्यो बेलामा द्वापर युगमा त्यो भयो र त्योभन्दा पहिले पनि भागवत श्रुति रूपमा स्वयं माता लक्ष्मीले बताउनु भएको प्रसङ्ग आउँछ। पहिले सतयुगभन्दा पहिलेदेखि स्वयं लक्ष्मी माताले भागवत कथा बताउनु भएको छ।
त्यही त नि, यो त सुरुदेखि आदि कालदेखि नै भएको भनेपछि त सुरुदेखि हुन पर्यो, यसको न आदि न अन्त्य, त्यही भएर त सनातन भनेको होइन।
हो, सनातन शास्त्र हो भागवत। जस्तो कसै कसैले भन्नुहुन्छ के कृष्ण त मान्छे हो, हामी जस्तै 5000 वर्ष अगाडि आउनुभएको, कृष्ण आउनुभन्दा पहिला गीता थियो कि थिएन अथवा कृष्ण भन्ने भगवान हुनुहुन्थेन भन्ने तर्क पनि गर्नुहुन्छ। जो अलिकति वैष्णवता विरोधी हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ त्यस्तो होइन, कृष्ण भनेको अनादि अनन्त पुरुष हो। अरू पुराणमा प्रसङ्ग आउँछ यो। श्रीमद् भागवतमा नबुझिएका कुराहरू स्कन्द पुराण, पद्म पुराण, ब्रह्मवैवर्त पुराण आदिबाट, गर्ग संहिता, अरू पुराण ग्रन्थहरूबाट हामीले बुझ्नुपर्ने हुन्छ। त्यो सबै प्रमाण छ। जस्तो राधाको प्रसङ्ग भागवतमा आउँदैन, किन आउँदैन? शुकदेवको गुरु हुनुहुन्थ्यो अनि राधाको नाम लिने बित्तिकै उहाँ समाधिमा जानुहुन्थ्यो, गुरुको नाम उच्चारण गर्नु पनि भएन। यावत कुराले गर्दा यो प्रसङ्ग आउँदैन राधाको। तर ब्रह्मवैवर्त पुराण, स्कन्द पुराण, पद्म पुराणमा राधाको प्रसङ्ग आउँछ। स्वयं देवी भागवतमा राधाको प्रसङ्ग आउँछ, देवी भागवतमा पनि आउँछ नि, हामीले श्रवण गरेका छौँ नि। त्यसैले एउटा पुराणमा नबुझेका कुराहरू अरू पुराणबाट पनि हामीले बुझ्नुपर्छ। त्यही भएर हाम्रो अध्ययनको क्षेत्र चाहिँ फराकिलो बनाउनुपर्छ, आफैले सुन्नुपर्छ र सुन्नुभन्दा बढी अझै आफैले पढ्नुपर्छ। कतिपय सुनि सुनाइ कुरामा अधुरा हुन सक्छन्, आफैले यसरी पढेर सुन्यौँ भने चाहिँ यो परिपक्व हुन्छ, कसैले पनि हाम्रो चित्तलाई अब भड्काउन सक्दैन। त्यही भएर स्वाध्यायन सधैँ गर्नुपर्छ, आफैले पढ्नुपर्छ, सुन्नुपर्छ। खास मैले यति निवेदन गरेँ। हरे कृष्ण। अब भगवानको भजन गाउँ।
गुरुदेव मलाई एउटा सोध्न मन लाग्यो नि हजुर, एउटा जस्तो अब यहाँ हजुरले चाहिँ भन्नुभयो भर्खरै कृष्ण यो के अरे गीता पढेपछि चाहिँ सबै तत्त्व ज्ञान पनि आफैमा प्राप्त हुन्छ, जो जसरी जुन अवस्थामा छ भन्नुभयो नि।
हजुर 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 हजुर।
जस्तै अब यहाँ तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानी नस्त तत्त्वदर्शिनः भनेर चाहिँ 34औं श्लोकमा भनेको छ नि, अध्याय 4 को।
4:34। हो
हजुर, यसले त फेरि तत्त्वदर्शी ज्ञानी पुरुषकोमा जाने के के भनेको छ नि गुरुदेव, होइन र?
हो, यस्तो हो। यदि भगवान नहुँदाको बखतमा भगवान त स्वयं पाए नि अर्जुनले है, भगवानलाई स्वयं पाएपछि तत्त्वज्ञान खुलिहाल्यो। अर्जुनले पनि त्यही विधि गरे, भगवानसँग विनीत भावले भगवानलाई जिज्ञासा सेवा गर्दै प्रश्न सोधे अनि शिष्यस्तेहं साधि माम त्वं प्रपन्नम भनेर शिष्यत्व ग्रहण गरेर अनि सुने। त्यस्तै अब संसारमा पनि यदि त्यस्तो अवसर मिलेन भने हामीले त्यस्तै तत्त्वदर्शी पुरुष पाइयो भने, त्यसको सान्निध्य कृपाले पाइयो भने चाहिँ मार्ग प्रशस्त हुन्छ। तर स्वयं गीताजी अगाडि हुँदाहुँदै स्वयं भगवान श्रीकृष्ण र भगवान भगवद् गीता अगाडि हुँदाहुँदै, भागवत हुँदाहुँदै त्यो छोडेर हामी अन्त जान पर्दैन। यो पनि हाम्रो कृपाले प्राप्त भएको। जसले भागवत, जस्तो अहिले हामीले भागवत सुन्दैछौँ, कसैले पढ्छौँ, कसैले सुन्छौँ, यो पनि के हो त? भगवानको कृपा हो। यहाँसम्म आइपुग्न हामीले कति सेवा गरेका छौँ, कति विनय श्रद्धा छ हामीमा। त्यो श्रद्धा सेवा विनय भाव नभएको भए हामी यहाँसम्म आउँथ्यौँ र आउँथेनौँ। मूल ज्ञान चाहिँ गीता र भागवतमै छ र त्यो तत्त्वदर्शी गुरु पनि त्यही हो जसले गीता र भागवतको कुरो यस्तो हो भनेर बताउँछ, आफ्नो कुरो बताउँदैन। जसले आफ्नो कुरो बताउँछ, मै भगवान हो भन्छ, अथवा भगवानको नामै नलिकन आफूले मात्रै ज्ञान दिन्छ, मैले जानेको मैले सुनेको भनेर, त्यो ज्ञान चाहिँ अहङ्कारपूर्ण हुन्छ, त्यसबाट उद्धार हुँदैन। अहिले अधिकांश सम्प्रदायहरूमा त्यही भएको छ कि कुनै खास गुरुले भनिदिएको नै सबै थोक। जस्तै गुरु मान्नुपर्छ जान्नुपर्छ भनिन्छ, तर त्यो गुरुको गुरु हुँदैन। फेरि आफूले मान्ने गुरुको चाहिँ गुरु परम्परा हुँदैन, अनि त्यो गुरुदेखि तलको चाहिँ परम्परामा आउनुपर्छ। अधिकांशमा हजुरले हेर्नुहोला, कतिपयमा चाहिँ त्यस्तो नहोला, अधिकांश अहिलेका नयाँ सम्प्रदायमा चाहिँ त्यस्तो हुन्छ। तर मूल जगतगुरु भगवान श्रीकृष्णलाई नै हामीले पाइसकेपछि चाहिँ अब अन्त जान पर्दैन, अन्त जान पर्दैन। त्यसैले यदि हामीले कुनै साधु सन्तकै सङ्गत गरेर ज्ञान प्राप्त गर्ने इच्छा छ भने पनि पानी पिउनु छानेर गुरु मान्नु जानेर आफूले नै अलिकति परख गर्नुपर्छ। वास्तवमा ऊ भगवानको भक्त हो कि होइन, भागवत गीतालाई उसले बुझेको छ कि छैन, त्यो अनुसार जीवनशैली छ कि छैन, आफ्नो अहङ्कार बोलेको छ कि भगवानको वाणी बोलेको छ, त्यो कुरो चाहिँ हामीले ठम्याउनुपर्छ। जसको पायो त्यसकै प्रवचन सुनेर चाहिँ हाम्रो उद्धार हुँदैन। फेरि अब अहिले नाम नल्याउँ, जसले शास्त्रको विरोध गर्छ, जसले भगवानको विरोध गर्छ, आफ्नो मनमानी व्याख्या गर्छ, त्यस्ताकोमा त जान पनि हुँदैन। त्यस्ता धेरै सम्प्रदायहरू छन् अहिले।
हो।
हामीले एकदमै छुट्याउनुपर्छ, कुन सनातनी हो कुन चाहिँ गैर सनातनी हो, छुट्याउनुपर्छ। हस्, हरे कृष्ण।
हस्, धन्यवाद गुरुदेव।
हस्, अब भजन सुनौँ है त। आज मिना कुमारी ढकाल माताजी आउनु भएको छ, हजुरको पुरा परिचय पाउन, कहाँबाट हुनुहुन्छ हजुर? आवाज खोल्नु होला।
हजुर, ओम नमो नमः गुरुजी।
हजुर,
म चितवनबाट हो, आप्तारी घर मेरो।
ए आप्टारी हो।
हजुर हजुर, म जेएसपिएसमा आबद्ध छु गुरु।
ए जेएसपी, हजुर।
अनि मेरो हजुर जेएसपी म योगा टिचर पनि हो, योगा सिकाउँछु।
ए हजुर,
अनि अहिले हाम्रो चक्र साधना जप चलिरहेछ, म त्यो जप पनि थिएँ हजुर सुन्दै।
ए हो, त्यही त जब गर्दै हुनुहुन्थ्यो हजुर।
हजुर हजुर, म त्यो चक्र साधनाको जप चलिरहेको छ गुरु। अनि यो मेरो जेएसपिएसमा गुरु।
ए, ठिक छ, ठिक। अस्ति हामी त्यहाँ तालिम केन्द्रमा आएका थियौँ, गुरुदेव आउँदाखेरि म पनि पुगेको थिएँ।
हजुर, मै थिएँ गुरु त्यहाँ, म त्यसको जिल्लाको यो यसको जिल्लाको संयोजक मै हो गुरु त्यसको।
ए मैले हजुरलाई सायद हजुरको अनुहार मैले याद गरेँ, म त्यहाँ थिएँ पछाडिबाट, म पनि सहभागी भएको थिएँ।
म त्यही। हजुर। हजुर कहाँ गुरु?
खुसी लाग्यो।
हजुरको घर चाहिँ?
अहिले म शरदपुरमा छु।
ए हजुर, आउनुभएको थियो त्यसो भने।
आएको थिएँ।
ए हजुर हजुर, अनि मैले नै हो संयोजक गरेको, म चितवनको जिएसपिएसको संयोजक हो गुरु।
हो हो हो
अहिले म अस्ति आउनु खोजेको थिएँ, म ग्रुपमा थियो, मलाई यो गीता अध्ययन चाहिँ एकदम इच्छा लागिरहेको थियो। गीता अध्ययन म असाध्यै इच्छा लागिरहेको थियो, अनि थाहा थियो म नभ्याएर गुरु आज चाहिँ ठ्याक्कै बसेँ, जब पनि थियो अनि सँगसँगै बसेँ, राम्रो लाग्यो।
हजुर, ठिक छ, ठिक हो
म यसो हुन्छ। ए हजुरको शरदपुर हो हजुरको?
हजुर
ए ए हुन्छ, आउनुभएको थियो गुरु, आउँदा आउनुभयो, 2 दिन बस्नुभयो क्या चितवनमा गुरु?
हो,
अच्छा, 2 दिन बस्नुभयो।
दर्शन पाइयो, सहभागी हुन पाइयो एकदम। हजुरहरूले आयोजना गर्नुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर, हामीले आयोजना गरेको गुरु, म नै संयोजक यसको।
हजुर हजुर हजुर।
मैले यो रामेश्वर पुस्तकालयमा दैनिक योगा चलाइरहन्छु।
ए
क्षेत्रपुरमा रामेश्वर पुस्तकालयमा दैनिक योगा बिहान 4:45बाट 6:30सम्म।
हजुर। मलाई त्यो डाक्टर कृष्ण सुवेदीज्यूले यहाँ अहिले आउनु भएको थियो अघि, उहाँले खबर गरेर म पुगेको थिएँ।
हजुर। ए उहाँले हामीसँग सम्पर्कमा आएर हामी समन्वय गरेर चलायो।
हजुर ठिक छ, कति राम्रो। ऊ कमला माताजी पनि त्यहाँ आबद्ध हुनुहुन्छ।
हजुर।
कमला माताजी, दुर्गा केसीजी, धेरै हुनुहुन्छ यहाँ साधकहरू।
ए जेस ए जेएसपीएस हुन्छ।
राजन गुरुसँग जोडिनु भएको छ। हजुर।
ए ए
लक्ष्मी शर्माजी पनि हुनुहुन्छ, उहाँ अहिले आउनु भएको छैन। धेरैजना जोडिनु भएको छ।
लक्ष्मी शर्मै हुनुहुन्छ। ए जोडिनु भएको। अनि त्यो जेएसपीएसमा
एकदम राम्रो छ उहाँको सनातनी संस्कार, एकदमै राम्रा, एकदमै राम्रो लाग्यो मलाई, सहभागी भइयो।
राम्रो छ, असाध्यै राम्रो छ। अहिले यतिखेर चक्र साधना चलिरहेको छ गुरु, उहाँकैबाट हिजोबाट सुरु भएको मूलधार चक्रको चक्र साधना छ।
ए ठिक छ, ठिक।
म त्यही साधनामै अब दिनको 3000 4000 जप गर्नुपर्ने, यही मौका जप गर्दै 11,000 पुऱ्याउनु पर्ने यो हप्तामा।
ए
त्यसमा थियो गुरु, म ठिकै छ, म सुन्दै जप गर्दै गरेँ, आनन्द लाग्यो, राम्रो लाग्यो।
हस् हस्
म जोडिन्छु, म सधैँ जोडिन्छु गुरु यसमा।
हस् हस्, धन्यवाद माताजी, हरे कृष्ण।
हस् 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 हस्।
अनि मलाई नि बोलाउनु भएको थियो माताजीले, म चाहिँ
हुन्छ होला। उद्धव प्रभु, उद्धव अर्यालजी हुनुहुन्छ, नमो नमः।
होइन। अनि नमो होइन, माताजीले होइन, मिनाजीले मलाई नि बोलाउनु भएको थियो, म चाहिँ काठमाडौँ भएर आउन पाइनँ अस्ति गुरुदेव यहाँ आउँदाखेरि।
दाजु?
अनि अहिले यहाँ ट्याक्क आएर भेटघाट भयो, खुसी लाग्यो।
गोपी गुरुदेव ल भजन गाउनु होला, अब समापन गर्नुपर्छ। गोपी गुरुदेव हजुरको लोक भजन सुनाऊ।
जय श्री राधे।
राधे राधे।
84 को यातना गुरु। सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा। आकाशबाट हेरेका छन् जन्म दिने दाता, आकाशबाट हेरेका छन् जन्म दिने दाता, मरेपछि पल्टाउने छन् कर्मफलको खाता। सुख छैन यो 84 जुनीमा, मरेपछि नरकै भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा। एक एक गरी कर्म फलको खाता देखाइदेलान्, एक एक गरी कर्म फलको खाता देखाइदेलान्, 84को जुनीभरि नाम देखाइदेलान्। सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा। आमा रुन्छिन् शिर पक्री पत्नी पाउ परी, आमा रुन्छिन् शिर पक्री पत्नी पाउ परी, यमराजले पक्री लान्छ बाघले झप्टै झैँ गरी। सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा। बाबु आमा दाजुभाइ छोडी जाने पर्यो, बाबा आमा दाजुभाइ छोडी जाने पर्यो, तेरो मेरो भन्दै थिए आत्मा पसर्यो 84 जुनीमा। सुख छैन यो 84 जुनीमा, मरेपछि नरकै भूमिमा। पत्नी जान्छिन् ढोकासम्म छोरो सागरसम्म, पत्नी जान्छिन् ढोकासम्म छोरो सागरसम्म, शरीरमा आगो लाई सबै हुन्छन् जम्मा। सुख छैन यो 84 जुनीमा, मरेपछि नरकै भूमिमा। छोरा आउँछन् दागबत्ती द कर्मै गरी, छोरा आउँछन् दागबत्ती द सबै कर्म गरी, बाबु जान्छन् कर्म फलको अब आफै भोग्ने गरी। सुख छैन यो 84 जुनीमा, मरेपछि नरकै भूमिमा। सुख छैन 84 जुनीमा, मरेपछि नरकै भूमिमा। हे हरि मरेपछि नरकै भूमिमा। जय श्री राधे। हरे परमात्मने नमो नमः। शम्भो।
जय श्री कृष्ण। धन्यवाद गुरुदेव। अब हामी अन्तिममा छौँ, अब समापन गरौँ, अब समय पनि बितिसकेको छ। माताजीहरूबाट हुन्छ कि एउटा भजन माताजीहरूले सुनाउन सक्नुहुन्छ? कमला माताजी, ऋतु माताजी, ल ऋतु माताजी आउनुभयो, हजुरले सुनाउनु होला। हस्।
सबैमा रात्रिकालीन एउटा शिव स्तुति मन्त्र।
हजुर, साउनको महिना शिवको स्तुति होला।
ओम वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशुपति वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवहिनी नयनं वन्दे मुकुन्द प्रियं, वन्दे भक्तजनाश्रयं च शरदं, वन्दे शिवशङ्करं। नमः शिवाय। ओम जय शम्भो।
नेटवर्क।
हजुर गुरुदेव, म त छैन टाइम धेरै भनेर सानो एउटा स्तुति मात्र गरेको।
ल सुरु गर्नु।
मोर मुकुट पीताम्बर सोहे गल बैजंती माला, ठेडी पे मेरे ठाकुर किए हीरा दम के माला। बांके बिहारी गिरिधारी कहे कहे नंद को लाला, प्यारी छवि पे बलहारी है ब्रज की गोपी ग्वाला। युगल चरण छवि निरख निरख निज जीवन सफल बनाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं, मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं। मेरा मन पंछी चाहे उड़ वृंदावन जाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं। सेवा कुंज निधि वन नित्य आवे रास बिहारी, रास रचावे राधे के संग गल गल बैया डारी। राधा रमण रमण रेती बंसी बट की छवि न्यारी, कुंज कुंज में संत विराजे हुई राधे धुन प्यारी। यमुना में स्नान करूं और यम की प्यास मिटाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। मैं राधे राधे गाऊं, मैं श्यामा श्यामा गाऊं। मेरा मन पंछी ये चाहे उड़ वृंदावन जाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। राधे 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 श्री राधे। डार डार और पात पात श्री राधा नाम पुकारे, कालिया मर्दन रंगनाथ ध्रुव गज और ग्राह उबारे। सूरदास हरिदास भक्त मीरा के बजे एक तारे, जो दर्शन एक बार करे वो अपने भाग्य सवारे। गोपेश्वर पग परसु भगवती मैं गोपी बन जाऊं, ब्रज की इन पावन गलियों में राधे राधे गाऊं। राधे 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 गाऊं, श्री राधे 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 गाऊं। जय श्री कृष्ण।
जय श्री कृष्ण। राधे राधे माताजी, बहुत सुंदर राधामय भजन। अब हामी अन्तिम अन्तिममा छौँ, एउटा समर्पण भजन सहित समापन गरौँ हिन्दीमै।
अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में, है जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। अब सौंप दिया इस जीवन को सब भार तुम्हारे हाथों में। मेरा निश्चय बस एक यही, एक बार तुम्हें पा जाऊं मैं, अर्पण कर दूं दुनिया भर का सब प्यार तुम्हारे हाथों में। अब सौंप दिया इस जीवन को सब भार तुम्हारे हाथों में। यदि मानव का मुझे जन्म मिले तो तब चरणों का दास बनूं, इस पूजक की एक एक रग का हर तार तुम्हारे हाथों में। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। जब जब संसार का कैदी बनो, निष्काम भाव से काम करो, फिर अंत समय में प्राण तजो, निरंकार तुम्हारे हाथों में। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। मुझ में तुझ में बस भेद यही, मैं नर हूँ तुम नारायण हो। मैं हूँ संसार की हाथों में, संसार तुम्हारे हाथों में। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। है जीत तुम्हारे हाथों में और हार तुम्हारे हाथों में। अब सौंप दिया इस जीवन का सब भार तुम्हारे हाथों में। श्याम सुन्दर भगवान को जय हो। अब समापन गरौँ। ओम करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत् क्षमस्व। जय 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 करुणाब्धे श्री महादेव शम्भो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ शान्तिः शान्तिः शान्तिः। भवतु सर्व मङ्गलम्। जय जय श्री राधे। शुभरात्रि सबैमा। श्री कृष्णार्पणमस्तु।
शुभरात्रि सम्पूर्णमा।